आदरणीय दर्शकवृन्द, माङसिबुङ टिभी मायालाई पुनः पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। म अहिले विशेष कामले लगायत दर्शक महानुभावहरूलाई जानकारी गराउनको लागि यो क्षेत्र भनेको चाहिँ गुरु मुइको मसीमा लिङ्देन आत्मानन्द सेङज्यूको ज्ञानभूमि गुफा डाँडा रहेको छ। यहाँ चाहिँ सारा भक्तजनहरू, श्रद्धालु भक्तजनहरू माङसिबुङ आएपछि एकपटक आउनै पर्ने ठाउँ हो यो। गुरुजीले जहाँबाट चाहिँ ज्ञान प्राप्त गर्नुभएपछि सारा किराँतीहरूलाई एउटा दिग्दर्शन दिनुभएको थियो। यो गुफा डाँडा पछिल्लो समयमा सरकारका, प्रदेश सरकारका मन्त्रीज्यूहरूले, मुख्यमन्त्रीज्यूहरूले यो ठाउँलाई टेके तापनि यसको विकासमा भने तदारुकता देखिँदैन। त्यसर्थ यो गुफा डाँडा जहाँ वर्तमान गुरुज्यूले चाहिँ ज्ञान साधन गर्नुभएको ठाउँ हो, यो साधन गर्नुभएको ठाउँलाई मैले यो देखिएको जङ्गल, यो भित्र चाहिँ गुफा डाँडा हो। यातायातको सुविधाको कुरा गर्ने हो भने यातायात आउन सक्छ यहाँ। एकचोटि यो गुफा डाँडा गुरु लिङ्देन आत्मानन्द सिंहज्यूले तपस्या गर्नुभएको ठाउँलाई अवलोकन गरेर जानुहोस् र दर्शन गरेर जानुहोस्। हामी तिनै जानकारी गराउन चाहन्छौँ। यो वास्तवमा देश सत्ता र शक्ति अर्कैको छ। त्यसो भएको कारणले यो ठाउँको विकासको तदारुकता कमै मात्रामा देखिन्छ। तर सत्ता र शक्ति समावेशी भइदिएको भए चाहिँ यत्रो सारा संसारले पुजेका पूजनीय लाखौँ र करोडौँ धर्मावलम्बीहरूले पुज्नुभएका पूजनीय धर्मगुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको गुफा डाँडाको अस्तित्वलाई वास्तवमा यो जङ्गल राख्नु पर्थ्यो, तर यो जङ्गल पनि मासिन थालेका छन्। र यहाँनिर गुफा डाँडा फुललुङ्गी फाउन्डेसन भनेर एउटा संस्था भने स्थापना गरेका छन्, तर तिनले एक्लैले गरेर त पटक्कै सक्दैन होला। राज्यले पनि यसलाई ध्यान दिनुपर्ने हुन्छ। र गत वर्ष माघमा यहाँनिर प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यूको यस स्थलमा यो हयङकिलेङ अर्थात् मेला, माघे मेलाको उद्घाटन गर्नका लागि यहाँ सत्यहाङमा मेला, सहकारी मेला यहाँ लागेको थियो। यो मेला उद्घाटन गर्नका लागि प्रदेश 1 का मुख्यमन्त्री लगायत प्रदेश सांसदज्यूहरूको पनि उपस्थिति थियो। गाउँपालिका, माई नगरपालिकाका मेयर, उपमेयर लगायत माङसिबुङ गाउँपालिका पनि पर्दछ यो अलिकति। त्यसो भएको कारणले सरकार आफ्नो हातमा छैन। उनी हामी आदिवासी जनजातिहरूको, विशेष गरेर किराँतीहरूको चाहिँ मत चाहिएको छ, भोट चाहिएको छ। भोट दिएको को 15% चाहिँ हामीलाई विकास दिइरहेको छ, तर हामीले भोट दिएको 100% नै विकास गर्ने हो भने यो ठाउँको संरक्षण गर्न अति आवश्यक रहेको छ। र यहाँदेखि अलिकति मासतिर फाल्गुनन्दज्यूले ज्ञान प्राप्त गर्नुभएको फुलुङ्गी पनि त्यहाँ खत्रकपा पनि नजिकै छ। र वास्तवमा भन्यो भने यस ठाउँको विकास गर्नका लागि राज्य शक्ति त छँदैछ, तर यो ठाउँको प्रचार प्रसार गर्नका लागि भक्तजनहरूको पनि हात महत्त्वपूर्ण रहनेछ। हामी मिडियाको तर्फबाट खेल्नुपर्ने भूमिकाहरू पनि त्यति नै छ। हामी मिडियाले खेल्नुपर्ने भूमिका पनि खेल्नुपर्ने नै छ। तर सबैभन्दा ठुलो कुरा अहिलेको सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, इमो लगायत सम्पूर्ण सामाजिक सञ्जालहरू आम श्रद्धालु भक्तजनहरूले प्रयोग गर्नुहुन्छ। तर पनि यहाँको चाहिँ प्रचार प्रसारमा यहाँहरूको पनि भूमिका कम्ती मात्र देखिएको भन्ने देखिन्छ। यो चाहिँ मेवा खोला हो। यो मेवा खोला आज म विशेष कामले यहाँ आएको थिएँ, तर यहाँनिर चाहिँ मोटरसाइकल आउन नसकेको कारणले मैले मोटरसाइकल धेरै पर भ्याएको छु। यो देखिएको ठाउँ गुफा डाँडा, यसको विकास र प्रवर्धनका लागि हाम्रो भक्तजनहरूको भूमिका त्यति नै रहन्छ। म यहाँ खोला तरिरहेको छु, मेवा खोला। बर्खामा यो खोला तर्नलाई निकै गाह्रो पर्छ। र आम दर्शक महानुभावहरू, हामी यहाँ यस्तै यस्तै जानकारीहरू गराउँछौँ। विक्रम सम्वत 2027 सालतिर गुरुज्यूले यस क्षेत्रमा गुफा साधन गर्नुभयो। आज गुफा साधन गर्नुभएकोले गर्दा हामी सारा मानवहरू, मान्छेहरू कुरीति कुसंस्कारबाट बचाउनका लागि धर्मगुरु अहोरात्र लागिरहनु भएको छ, खटिरहनु भएको छ। पक्कै पनि हामीले यो कुरा बुझेको छौँ या बुझेको छैनौँ त्यो त छँदैछ, तर हामी एकहोरो के मात्रै सम्झिरहेका छौँ भने गुरुलाई हामी व्यक्तिगत रूपमा मागिरहेका मात्रै छौँ, तर गुरुको इच्छाहरूलाई पुरा गर्नको लागि, आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि हामीले गर्नुपर्ने भूमिकाहरू गर्न सकिरहेका छैनौँ। हामी सामान्य कुरामा अल्झिरहेका छौँ, जहाँ हामी मङ्गक, कुधक, ठिकठक भनेर हामीले सम्बोधन गरिसकेपछि उहाँहरू नै हुन् ईश्वरीय दूत, उहाँहरूभन्दा अरू छैन भन्ने हाम्रो विश्लेषण रहनुपर्छ। किन त भन्दाखेरि त्यस्ता धेरै महागुरु फाल्गुनन्दले भन्नुभएको छ, गा येन येन, अर्थात् म दैनिक रूपमा दिन दिनमा, वर्ष वर्षमा तिमीहरूको ठाउँ ठाउँ, तिमीहरूको गाउँ गाउँ, तिमीहरूको जिल्ला जिल्लामा चाहिँ विभिन्न प्रकारको चाहिँ माङ थान्चिङ म गरेर आउँछु। हो त्यो खेर चाहिँ तिमीहरू चाहिँ धर्म परिवर्तन नगर है, तिमीहरूलाई म अग्नि परीक्षामा राख्छु, चालनामा राख्छु भन्नुभएको छ। तिनै कुराहरूलाई यो म आज यो भिडियो मार्फत यहाँलाई जानकारी गराउँदै हाम्रो टिभीलाई लाइक एन्ड सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। हस्त सेवा, बाई।